हजुर निस्क्यौँ नि त, लेडिजको अब अर्को ठाउँ फेरि चिटी खानु होला। यो अर्को ठाउँ ल्याउँ नि त, अर्को ठाउँ।
अर्को ठाउँमा नि मिल्दैन यहाँ,
अनि यो ठाउँमा भने होइन नि त सर, योभन्दा अर्को ठाउँमा त लिन मिल्छ होला नि त।
जहाँपाति गरेर हुन्छ भने
अब अर्को ठाउँमा पनि मिल्ने नमिल्ने त हुँदैन होला नि त सर।
हुँदैन नि। अहिले
होइन, यो एरियामा नहोला, योभन्दा बाहिर त गर्न सकिन्छ होला नि।
कार्यक्रम स्थलमा तपाईँले सिटोको स्वीकृति लिनु पर्यो, अन्त नजिकको प्रहरीसँग समन्वय गर्नु पर्यो।
हजुर
त्यतिकै आफू उसो गर्न पाइन्छ त अनि।
ठिक छ, ल अर्को ठाउँमा जाउँ न हामी।
ल जानुहोस् जानुहोस्।
हजुर के के हुन्छ र सर यो?
जानु जानु।
होइन थाहा होला, तर यो के भयो त? हामीले त आफ्नो सुटिङको लागि गरेर राखेको छ, तपाईँको त खिचा छैन होला नि त, होइन र?
बाटोको लागि त माथि बाटो मात्रै राम्रो।
ल ल ल यो निकालौँ, ल जाउँ जाउँ, ल यो प्याक गर्नु,
के भने है?
ल ल निस्क्यौँ निस्क्यौँ निस्क्यौँ, ल प्याक गर्नु।
प्रक्रिया पुरा गर्नु न, पाउनु भइहाल्छ नि गर्न।
त्यस्तो हो। अब हामीले पर्दा के को लागि दिन्छ भन्ने कुरा कसैले डिस्टर्ब नगरी गरेर
कुनै बेला
कहाँ मन लाग्यो भन्दा पनि अब हामीलाई यिनी अब राष्ट्रिय गीत छ, यिनी त बनाउनै पर्ने
समन्वय गरेर गर्न नपाउने भनेको छैन।
ए नगर्ने भएपछि जाउँ न, अनि किन यहाँ उभिराख्नु त, जाउँ। त्यही त भने
उसले भनेको हामीले बुझेको हो, उता खेल्न खोजियो
अघि चाहिँ उताको यताको कुरा भएन सर, उताको भयो भनेर त्यो भएर
यता होइन, जहाँ नि गर्न पाइँदैन यस्तो भिडभाड गरेर।
होइन अघि
प्रक्रिया पुऱ्याएर गर्ने न, पाइहाल्नुहुन्छ नि।
भिडभाड भन्नाले त्यस्तो असर त थिएन सर यहाँ।
होइन, मतलब उता चाहिँ तपाईँको के अरे निषिद्ध छैन भन्ने कुरा भयो, यता चाहिँ मिल्छ होला भन्ने भयो नि त, त्यो भएर।
जहाँ गरे नि त प्रक्रिया पुऱ्याउनु पर्छ कि यत्रो भिडभाडमा गर्दाखेरि गर्न त पाउनु भइहाल्छ, तर प्रक्रिया पुऱ्याउनु पर्यो कि।
ठिक छ, होइन ठिक छ, होइन ठिक छ ठिक छ, ल ल निस्क्यौँ त हामी,
प्रक्रियाको लागि हामीले गल्ती गरेको भने त्यो गल्ती नै हो होइन।
मैले अहिले भने त उहाँलाई
ल ल ल ल निस्क्यौँ निस्क्यौँ,
अब जहाँबाट हुन्छ त्यहाँको समन्वय होइन, नजानु पर्यो।
उताको एरिया हामी त भनिहाल्यौँ सर, अब त्यो नमिल्ने भयो त्यसरी चाहिँ अब हामी अधिकार हातमै लिएर त्यसरी हिँड्ने पनि होइन होइन। तर के भने अब अलिकता झलक यहाँ गरौँ न त, अब कतै अलिक नभएपछि यसो थोरैमा म्यानेज गरौँ न।
ल निस्क्यौँ त, टाइम वेस्ट नगरौँ न, निस्क्यौँ ल।
हिँडाल न तैँले हिँडाल न गाडीमा लैजानु क्या, किन बोल्ने? पहिला
त्यही भएर टोलीहरूले पहिले अलि बलियो आधार बनाएर आउनु पर्थ्यो कि यार।
प्रक्रिया पुरा गरेर गर्न पाइहाल्छ नि, प्रक्रिया पुरा गर्नु पर्यो।
प्रक्रिया यसभन्दा अगाडि कुनै प्रक्रिया खोज्नु भएको थिएन कि अहिले प्रक्रिया।
त्यही पनि खासै समस्या त थिएन यहाँ, डिस्टर्ब चाहिँ त्यही होइन।
अहिले त माहौल यस्तो, बेला यस्तो छ त।
धन्यवाद सर जानकारीको लागि।
ल ल ल निस्क्यौँ, ल निस्क्यौँ, ल।
एकजनाले बोल्नु न, उहाँले एउटा कन्टेन्ट बनाउनु
कन्टेन्ट होइन, म बन्द गर्नु त भन्छ म।
हो। हामी जग्गा खिच्ने भयो त, जग्गा खिच्ने भयो त, डिस्कसै गरेको
ए तपाईँ खिचेर मैले भन्न भन्दै अनि चुप्प लगाएर बस्छ। हामीलाई नि थाहा छ रे यताउता।
गाडी बोलाए।
पक्कै पनि साथीहरू, हामी चाहिँ अहिले यति बेला शहीद गेटमा चाहिँ भिडियो सुट गरिरहेका थियौँ होइन। अब सुट गर्ने क्रममा चाहिँ अहिले ठ्याक्कै पुलिसहरू आयो। पुलिसहरू आएर चाहिँ पुलिसले हामीलाई सुट रोकेको छ होइन। यो देशमा कस्तो खालको कानुन हो भन्ने कुरा चाहिँ अब देखिराखेको छ। यहाँ दुनियाँले भ्रष्टाचार गर्न मिल्छ, दुनियाँले ठुल्ठुलो कामहरू गर्नेहरूले चाहिँ जे पनि गर्न मिल्छ होइन। एउटा कलाकारले चाहिँ नि भनौँ न एउटा आफ्नो कामहरू गर्न नपाएको अवस्था छ। अब यस्तो देशको अवस्थालाई के भन्न सकिन्छ अब पक्कै पनि होइन। इन्डियन मान्छेहरू आयो भनेपछि उनीहरूलाई सम्मान साथ चाहिँ गेटमा
के भयो रे, के भयो अरे?
गेट चाहिँ भित्र प्रवेश गराइन्छ इन्डियन धोतीहरूलाई। तर नेपालीले चाहिँ एउटा कला संस्कृतिको जगेर्ना गर्न खोज्दाखेरि देशका चाहिँ नि विभिन्न किसिमका कुराहरूलाई उठाउन खोज्दाखेरि चाहिँ नि यसरी सुटिङ स्पोटबाट हटाइन्छ।
हो हो सही हो।
दर्शकबिन होइन, अहिले यति बेला चाहिँ हाम्रो सम्पूर्ण कलाकार टिमहरू यस्तो अवस्थामा हिँडिरहेको छ।
पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ होइन। हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ रामु गिरी आजको होइन।
आजको झन्डै लौरो झन्डै लट्ठी खाइयो।
लट्ठी अब किन खानु, यहाँ हामीले कसैलाई बलात्कार गरेको छैन, कसैको हत्या गरेको छैन होइन, लट्ठी खानलाई। तर पनि ठिक छ, केही छैन। अब देशको कानुन अब देखिहाल्नु भयो क्या र हामीले सुटिङ गर्दा गर्दै चाहिँ पुलिसहरू आएर यो सुटिङलाई रोकेको छ। चाहिँ यहाँ यो नेताका भरौटेहरूले बिना काममाथि जाम लगाउँदाखेरि जिन्दाबाद मुर्दाबाद हान्दाखेरि जनताहरू चाहिँ भोकभोकै मर्दाखेरि कतिपय मान्छेहरूलाई चाहिँ नि हस्पिटल पुर्याउनु पर्थ्यो होला, कतिपय चक्का जाममा परेका मान्छेहरूलाई त्यस्तो अप्ठ्यारो बेलामा पनि उनीहरूले चाहिँ नि जिन्दाबाद मुर्दाबाद गर्दै चक्का जाम लगाउन मिल्ने।
सही हो।
तर हामीले एउटा ठाउँमा गएर कसैलाई पनि डिस्टर्ब नहुने ठाउँमा गएर सुटिङ गर्दाखेरि पनि त्यहाँबाट सुटिङ गर्न मिल्दैन भनेर निकालियो। अब हामी नेपाली कलाकारहरूले के गर्ने त होइन, नेपाली जनताहरूले के बुझ्ने यस्तो कुरालाई?
झन्डै एउटा गीत सुन्छ नि, गीत गाउन
के बोल्नुहुन्छ तपाईँ?
धन्न त हजुर।
हजुर, किन तपाईँहरू चाहिँ लखर लखर यसरी हिँड्दै हुनुहुन्छ?
हामीले एउटा देशभक्ति गीतको एकदमै आगो बाल्नेवालामा छौँ, त्यही भएर हामीले एकदम खोकिरहेका छौँ।
तपाईँ बोल्ने बेला फोन आइकन मरो।